यदि तपाईँ साझा बसको नियमित यात्रु हुनुहुन्छ भने पक्कै पनि तपाईँले बस कहाँ पुग्यो, तपाईँको स्टपसम्म आइपुग्न कति समय लाग्छ, कुन कुन रुटमा बस कुदिरहेको छ, अर्को स्टेसन कुन हो लगायतका विवरणहरू आफ्नै मोबाइलमा वा साझाको वेबसाइट मार्फत हेरिरहनु भएको होला। यदि छैन भने पनि साझाको बसहरू ट्र्याक गर्न सकिन्छ भन्ने विषयमा विभिन्न समाचारहरू त पक्कै सुन्नुभएको होला। बिजुली गाडी अनि स्वच्छ वातावरणलाई प्रवर्धन गरिरहेको साझा यातायातले अहिले उपत्यकाभित्रका विभिन्न रुटहरूमा विद्युतीय बसहरू सञ्चालन गरिरहेको छ। विद्युतीय मात्र होइन, अन्य बसलाई पनि साझा यातायातले भरपूर रूपमा प्रविधिमैत्री बनाएको छ। हाल साझा बसमा भएका सम्पूर्ण प्राविधिक पक्षहरूको जिम्मेवारी स्ल्यास प्लस प्राइभेट लिमिटेडले लिएको छ।
फर्स्टमा कुरा गर्नुपर्दाखेरि हाम्रो यो मनोरञ्जनको लागि प्यासेन्जरहरूको लागि हामीले यहाँ टिभी राखिदिएको हुन्छौँ। अब यहाँ चाहिँ अब इन्टरटेनमेन्टको लागि लाइक सङ्ग्सहरू बज्छ होइन, गानाहरू बज्छ, ट्रेलरहरू बज्छ नयाँ नयाँ मुभीहरूको। अनि अर्को भनेको अब यसमा अर्को फेसिलिटी भनेको के छ भने हाम्रो स्टेसनहरू जुन जुन हामी स्टेसनमा पुग्छौँ त्यो स्टेसन पुग्नै लाग्दाखेरि हामीले आफै अनाउन्स गरिदिन्छ हाम्रो सिस्टमले। सपोज अब यहाँबाट हामी बुढानीलकण्ठ जाँदैछौँ भने यहाँबाट सिधै कुपन्डोल आउँछ भने त्यो कुपन्डोल पुग्न लाग्दाखेरि लाइक 100 मिटर्स अगाडि हजुरहरू कुपन्डोल पुग्न लाग्नु भएको छ भनेर यसले अनाउन्स गरिदिन्छ। अब यसले हेल्प चाहिँ कहाँ हुन्छ भने हामीलाई अब सपोज कोही नयाँ मान्छे काठमाडौँमा आउँदैछ भने उहाँहरूलाई त थाहा हुँदैन नि त, सपोज यो स्टेसनहरू थाहा हुँदैन प्रायःलाई, अनि त्यसको लागि चाहिँ अब अरूको डिपेन्ड हुनु परेन, हाम्रो सिस्टमले टाइम टाइममा भनिदिरहेको हुन्छ यता पुग्न लाग्नु भएको छ, यता अब यसपछि यता पुग्नुहुन्छ भनेर। अनि अरू भनेको अर्को टाइममा अब हजुरहरूको गीतहरू सुन्न सक्नुहुन्छ। अब हजुरहरूलाई यो वाइफाई कसरी चलिरहेको जस्तो लागिरहेको छ भने हामीले चाहिँ अब यो साझा बसमा हामीले के गरेका छौँ भने यहाँ भेहिकल राउटर हो, हामीले यहाँ राउटर इन्स्टल गरेको हुन्छौँ। यही राउटरबाट हाम्रो चाहिँ इन्टरनेट मजाले चल्छ। यो चाहिँ हाम्रो भेहिकलको लागि नै स्पेसली पब्लिक बसेसहरू अरू भेहिकलको लागि नै भनेर बनाएको राउटर हो। यो हाम्रो घरमा चल्ने जस्तो राउटर चाहिँ हुँदैन। यसमा चाहिँ हामीले सिम प्रोभाइडर अब कोही एनसेल होस् एनटिसी होस् उहाँहरूको सिम युज गरेर चाहिँ हामीले यसबाट इन्टरनेट चलाउन सक्छौँ। त्यो चाहिँ अब राउटर यता हामीले यो गाडीको सबै गाडीमा यसरी नै हामीले इन्स्टल गरेको हुन्छौँ। अर्को के देख्नुहुन्छ भने हामीले यहाँ स्टिकर टालिदिएको छौँ। हामीले अब यो गाडीमा फ्री वाइफाईको पनि व्यवस्था गरिदिएको छौँ। लाइक अब स्टुडेन्टहरू धेरै चढ्ला साझा बसमा, स्टुडेन्टहरूलाई मनोरञ्जनको लागि फेसबुक इन्स्टाग्रामहरू केही चलाउनु पर्ला मोबाइलमा, त्यसको लागि चलाउँदा पनि भयो। अरू प्रोफेसनल कोही मान्छे छ साझामा चढिरहेछ भने कामको सिलसिलामा पनि वाइफाई चलाउन सक्नुहुन्छ। र अर्को भनेको हामीले यता नम्बर पनि राखेको छौँ, फोन नम्बर। सपोज कसैलाई साझा बस चढेर केही फिडब्याक दिनु छ भने हामीलाई यहीँबाट यो नम्बरमा फोन गरेर अरू मेसेज गरेर अरू वाट्सएप पनि गर्न सक्नुहुन्छ। त्यो गरेर चाहिँ हजुरहरूले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। अनि अर्को भनेको अब यहाँ हामीले सिसी क्यामेरा इन्स्टल गरिदिएको छौँ प्यासेन्जरहरूको सेफ्टीको लागि। यहाँ 1 2 3वटा सिसी क्यामेरा छ, यता पछाडिहरू पनि सिसी क्यामेरा छ। यो चाहिँ अब कहिलेकाहीँ अब गाडीमा केही दुर्घटना होला, केही कसैको पाकेटमारहरू आउन सक्छ होइन, त्यसको लागि चाहिँ त्यसको सेफ्टीको लागि चाहिँ हामीले सिसी क्यामेराहरू राखेको छौँ। यसको लागि पनि अब केही फुटेजहरू हेर्नु पऱ्यो भने साझा यातायातलाई अरू हामीलाई नै सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसको लागि चाहिँ अब यहाँ पनि देखिरहेको हुन्छ, ड्राइभरहरूले यो ड्यासबोर्डको स्क्रिनमा देखिन्छ।
सवारीमा भएको प्रविधिहरूले आफ्नो काम सहज बनाउनुका साथै यात्रुहरूलाई पनि फाइदा पुर्याएको साझा बसका चालक बताउँछन्। विशेष गरी स्थानहरू थाहा नहुने यात्रुहरूले सहचालकलाई स्थानको बारेमा सोधिरहन नपर्ने अनि आफूहरूले पनि कुन ठाउँ आयो भनेर भनिरहन नपर्ने हुँदा धेरै सहज भएको उनको अनुभव छ। झन विद्युतीय बस चलाउन पाउँदा थप सहज भएको उनी बताउँछन्।
अब यो र त्यसमा त अब मजा त यसमा धेरै नै छ। त्यसमा क्लच हुन्छ, यसमा क्लच हुँदैन, त्यति खुट्टालाई मार्नु पर्दैन, ब्रेक र एक्सिलेटर मात्र हो। अलिकति यो अलि हाइट कमले गर्दा चाहिँ अब बाटो पनि चाहिँ अलिकति त्यस्तै त्यो गरेर होस पुऱ्याएर चलाउनु पर्ने हुन्छ। अब नेपालको बाटो धेरै खाल्टाखुल्टीहरू हुन्छ, यसको धेरै हाइट हुँदैन, त्यसले गर्दा अलिकति जोगाएर चाहिँ चलाउनु पर्ने हुन्छ। यस चलाउनलाई चाहिँ यही राम्रो छ। यो गाडी सर चार्ज गर्नलाई तपाईँको 45 मिनट, 40 मिनटदेखि 45 मिनटमा फुल हुन्छ। एउटा मात्र गाडी चार्ज गऱ्यो भने, तर दुईवटा गाडी चार्ज गऱ्यो भने चाहिँ तपाईँको त्यो ठ्याक्कै त्यसको डबल जस्तै खाइदिन्छ। 1 घन्टा 20 मिनट 25 मिनट लाग्छ। 150देखि 200 चाहिँ मजाले त्यो गर्छ। यसले एक त यो जुन अलिकति भिरालो ठाउँतिर अटोमेटिक रिचार्ज पनि भइदिन्छ, त्यसले गर्दाखेरि चार्ज चाहिँ 100देखि 200 चाहिँ चलिरहेछ अहिले।
साझा बसको यात्रालाई थप सुरक्षित बनाउन कम्पनीले सामानहरू हराएको गुनासो टिपाउन सकिने फिचर साझा प्लस एपमा थप गर्दैछ। यसले यात्रुलाई ढुक्कसँग साझा बसमा यात्रा गर्न सघाउने कम्पनीका प्रमुख कार्यकारी अधिकृत क्षितिज कार्की बताउँछन्।
रेगुलर बेसिसमा कुन गाडीमा यो सामानहरू हराइरहेको भनेर पनि हामीले सुन्नमा आइरहेको हुन्छौँ। क्यामेराको थ्रुबाट पनि हामीले त्यो कुराहरू ट्र्याक गर्न खोज्छौँ, तर कति कुराहरू हामीसँग अन टाइम आइदिँदैनन्। सो एप्लिकेसनको थ्रुबाट हजुरले रियल टाइममा मेरो यो सामान चाहिँ यो गाडीमा छुट्यो अर यो टाइममा मैले ट्राभल गर्दाखेरि सम्भवतः यो ठाउँमा मेरो सामान छुटेको हुनसक्छ भन्ने खालको हजुरहरूले एउटा केही विवरण दिनुभयो भने हामी त्यसकै आधारमा हजुरहरूको हराएको सामान हजुरहरूलाई फिर्ता गर्ने प्रयास पनि गर्दैछौँ।
साझा यातायात प्रविधि मैत्री हुँदै गइरहेको उनी बताउँछन्।
सो साझा यातायातको एप्लिकेसन जुन साझा प्लस छ, सिम्पली हजुर साझा यातायातमा ट्राभल गर्दै हुनुहुन्छ भने त्यो एप्लिकेसन हजुरको लागि धेरै बेनिफिसियल हुनसक्छ। यो घाम पानीमा कहीँ उभिरहनुभन्दा पनि ठ्याक्कै मोबाइलमा हेर्ने गाडी कतिखेर कहाँ आइपुग्छ, त्यो अनुसारले हामी बस स्टेसनमा गएर त्यो गाडीको लागि ठ्याक्कै पर्खिन सक्छौँ। र रह्यो कुरा, यो कुरा कसरी पोसिबल भयो त भन्दा हामीले सम्पूर्ण गाडीहरूमा GPS tracking system राखेका छौँ। GPS tracking सिस्टमले चाहिँ गाडीको अहिलेको करेन्ट पोजिसन थाहा हुन्छ र त्यही पोजिसन, त्यही डेटालाई लिएर चाहिँ हामीले साझा प्लस एप्लिकेसन बनाएको छौँ। र हरेक गाडीको आफ्नो रुट पनि हुन्छ। हजुरले साझा प्लसमा हेर्नुभयो भने त्यहाँ विभिन्न रुटहरू छन्। हजुरलाई आवश्यक रुटमा हजुरले क्लिक गर्नुभयो भने त्यो रुटको विस्तृतमा एप्लिकेसनमै हेर्न मिल्छ, त्यो रुटभरि कुन कुन गाडीहरू सञ्चालनमा छन्। र फेरि यसमा चाहिँ के आवश्यक हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि सम्पूर्ण गाडी देखिँदैनन्, रुटमा आबद्ध भएको गाडी देखिन्छन् जुन चाहिँ फेरि त्यही रुटमा एक्टिभ भएको हुनु पर्यो, अपरेसनमा भएको हुनु पर्यो। अर्थात् जस्तै कुनै गाडी गराजमा छ अरू पार्कमा छ भन्ने त्यो अवस्थामा गाडी देखिँदैन। गाडी जब अपरेसनमा त्यो रुटमा सम्बन्धित रुटमा अपरेसनमा आउँछ अनि मात्रै हामीले त्यो गाडी चाहिँ एप्लिकेसनमा हेर्न मिल्छ।
साझाले स्ल्यास प्लससँग विगत 6 महिनादेखि सहकार्य गरिरहेको छ र यो सहकार्य आउने 5 वर्षसम्म चल्नेछ। साथै आउने दिनमा कम्पनीले साझा यातायात अनलाइन पेमेन्टको व्यवस्था गर्नका लागि पनि सम्पूर्ण तयारी गरिसकेको उनको भनाइ छ।
साझा यातायात अबको दिनमा टेक्नोलोजी मैत्री हुँदैछ अनि यस्तो टेक्नोलोजी हामीले साझा यातायातभन्दा बाहिर पनि लिएर जान पर्नेछ भन्ने खालको हामीले पनि सोच बनाएको छौँ, ताकि अब हामी अबको जेनेरेसन अब कहिलेसम्म यही घाम पानीमा उभिएर बस्ने होइन, कुन गाडी आउँदैछ अर म बसेको ठाउँमा गाडी आउँछ कि आउँदैन, कति ढिलो आउँछ, यो सम्मको जानकारी पाउनको लागि अब यसरी पर्खिरहनु पर्ने जुन आजको समय छ यसलाई हामी बिस्तारै इन फ्युचर यसलाई हामी सकेसम्म डिजिटलाइज गर्ने प्रयासमा छौँ। साझा यातायातलाई एउटा मोडल मान्ने हो भने त्यसमा GPS application अनि वाइफाई, क्यामेरा अनि अनाउन्समेन्ट सिस्टम, इन्फोटेनमेन्ट सिस्टम्सहरू त राखिसकेका छौँ। सो what next, यसले अब के गर्दाखेरि चाहिँ यो होल ट्रान्सपोर्टेसनको एउटा इकोसिस्टम कम्प्लिट हुन्छ भन्दाखेरि सम्भवतः सायद अनलाइन पेमेन्ट नै बाँकी होला। र अनलाइन पेमेन्टमा पनि अब राज्यको पोलिसी राम्रोसँगले आइदियो, अब प्राइभेट कम्पनीहरूले यसमा पनि लगानी गर्न मिल्ने खालको त्यस्तो केही पोलिसी आयो भने हामीले अनलाइन पेमेन्ट बाहेक सार्वजनिक यातायातलाई छोएर यसलाई एउटा इकोसिस्टममा ल्याउन सक्ने खालको टेक्नोलोजी सम्भवतः अरू सम्पूर्ण तयार गरिसकिसकेका छौँ, प्रयोगमा पनि ल्याइसकिसकेका छौँ। अब हामीले भोलिको दिनमा अनलाइन पेमेन्टमा पनि लिएर आउन सक्यौँ भने यसले पनि यात्रुलाई पनि सहज गर्छ र सरकारलाई पनि यो यातायातको प्रविधिमा सम्पूर्ण कुराहरूलाई चाहिँ जोड्नमा सहयोग गर्छ।
यो सँगै कम्पनीले आगामी दिनहरूमा यस्तो प्रकारको सुविधा, विशेष गरी GPS ट्र्याकिङको सुविधाका लागि छुट्टै एप सञ्चालन गर्ने योजना बनाएको कार्की बताउँछन्।
अब साझा यातायातको लागि मात्रै एप्लिकेसन चलाउँदाखेरि चाहिँ लिमिटेड डाउनलोड्सहरू हुने, अरू फ्रिक्वेन्टली जो प्यासेन्जर चाहिँ आज पनि साझा यातायात भरे पनि साझा यातायातमा चढिरहनु उहाँहरूको लागि चाहिँ धेरै बेनिफिसियल छ। अरू म चाहिँ ऱ्यान्डमली गाडी चढ्छु भने इफ म जस्तो प्यासेन्जरको लागि पनि त्यति फ्रुटफुल नहुनसक्छ। तर यही एप्लिकेसन अरू एउटा कमन एप्लिकेसन जहाँ चाहिँ सम्पूर्ण गाडी अरू अधिकांश गाडीहरू जोड्न सक्ने हो भने सायद अबको दिनमा यस्तो खालको एप्लिकेसन मार्केटको डिमान्ड पनि छ र हामीले फिडब्याक पनि पाउँछौँ। साझा यातायातको लागि मात्रै यो एप्लिकेसन हो, अरूको लागि बन्दैन। अरू कहिले बन्छ अरू एप्लिकेसन्सहरू, हामी त अरू रुटमा पनि ट्राभल गरिरहेको हुन्छौँ, अरू रुटको इन्फर्मेसन हामीले कहाँबाट लिने, अरू रुटमा गाडी कति कुद्छन्, त्यो खालको इन्फर्मेसन्सहरू, त्यो खालको क्वेसन्सहरू, क्वेरिजहरू फ्रिक्वेन्टली आउँछन् र त्यसलाई पनि हामी अब सम्बोधन गर्दैछौँ। अबको केही समयभित्रमा हाम्रो छुट्टै प्लेटफर्म आउँदैछ जहाँ चाहिँ हामीले अधिकांश रुटहरूलाई कभर गरिसकिसकेका छौँ र त्यसको एउटा छुट्टै एप्लिकेसन चाहिँ हामीले मार्केटमा धेरै चाँडै नै लाइभ गर्दैछौँ र यो एप्लिकेसनले सायदै धेरै यात्रुहरूको गुनासोहरूलाई चाहिँ एउटा सम्बोधन गर्नेवाला छ।